प्राकृतिक विपद र चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको आपूर्तिमै समस्या हुने गर्छ। बाढी पहिरोले बाटोमा अवरोध सिर्जना हुने बित्तिकै विभिन्न बहानामा व्यापारीहरू भाउ बढाउन थाल्छन्। लत्ता कपडा, विद्युतीय उपकरण, सवारी साधन, निर्माण सामग्री लगायतका प्राय सबै वस्तुको अवस्था उस्तै छ। संविधानमै उपभोक्ताको अधिकार सुनिश्चित गरिए पनि सरकारी निकाय जिम्मेवार नहुँदा उपभोक्ता मूल्य र गुणस्तर दुवैमा ठगिने गरेका छन्।
चिनी र चामल अत्यधिक रूपले अभाव सिर्जना भइसकेको छ र स्वयं चिनीलाई जसले आपूर्ति गर्नलाई प्रतिबन्ध लगाए उनीहरूले नै चिनी आयात गरिदिनु पर्यो भनेर बसिरहेछन्। चामल खाद्य कम्पनीले, व्यापार कम्पनीले खरिद गर्न सकेको अवस्था छैन। सरकारको प्राथमिकता चाहिँ यसमा चिनी, चामल लगायत अत्यावश्यक वस्तुमा हुनुपर्ने हो र अहिलेसम्म अरू यसो हेऱ्यो सिंहदरबारतिर चाहिँ जम्मै उसका कार्यकर्ताले घेरेर बसिरहेको छ। यो यस्तो विषयमा यो छलफल गर्ने चाहिँ उहाँहरूलाई समय छ जस्तो लाग्दैन।
दैनिक उपभोग्य वस्तु दाल, चामल, तेल, चिनी, तरकारी जस्ता वस्तुमा सरकार गम्भीर नहुँदा जनताले वर्षौंदेखि दुःख पाइरहेका छन्। गत वर्ष 2 किलो चिनीका लागि घन्टौं लाइनमा बस्नु परेको थियो। यस वर्ष पनि स्वदेशमा उत्पादित चिनीको मौज्दात सकिँदै गएको छ। सरकारले अग्रिम कर लगाएको भन्दै दाल चामलको मूल्य पनि व्यापारीले बढाउँदै लगेका छन्। तर बजार अनुगमन गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग चाडपर्व लक्षित अनुगमनको रणनीति बनाउँदैछ।
यो आर्थिक वर्षको अब सुरुवातमै हामीले बजार अनुगमनको कार्ययोजना 2081 तर्जुमा गरेर अनि सोही अनुरूप तपाईँको अब एक्टिभिटीहरू चाहिँ गर्ने भनेर हामी बजार अनुगमनको जुन कार्ययोजना छ त्यसैको तर्जुमाको चरणमा छौँ। र यसका अतिरिक्त यो दसैँ र तिहार लक्षित गरेर हामीले एउटा विशेष चाहिँ कार्ययोजना तर्जुमा गरेर त्यो पर्टिकुलर टाइम पिरियडको लागि सोही अनुरूप चाहिँ हामीले बजार अनुगमनको कामलाई चाहिँ अगाडि बढाउँछौँ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा 4269 फर्मको अनुगमन गर्दा 936वटामा कैफियत भेटाएर जरिवाना गरेको थियो। कुल अनुगमनको 21% फर्मले उपभोक्तालाई ठगेको भन्दै विभागले कारबाही गरेको हो। यसले नै देखाउँछ बजारको अवस्था। आयातमुखी अर्थतन्त्र भएकाले भारतको निर्यात नीतिदेखि डलरको मूल्य समेतले नेपालीको भान्सा महँगिने गरेको छ। यसैलाई बहाना बनाउँदै व्यापारीले उपभोक्ताको ढाड सेक्ने गरेका छन्। सरकारले उपभोक्तालाई महँगीको मारबाट बचाउन स्पष्ट आपूर्ति नीति बनाउँदै पर्याप्त मौज्दात समेत राख्न जरुरी छ। हरेक पटक बन्ने सरकारले जनहितमा काम गर्ने, कालाबजारी र महँगी नियन्त्रण गर्ने तथा उपभोक्तालाई सुपथ मूल्यमा सामान उपलब्ध गराउने भन्छन्, तर व्यवहारमा कार्यान्वयन कहिले हुँदैन।